तिमीहरू यहाँ किन आएको? के लिन आएको?
हामी त जुनकिरीको बारेमा केही जानकारी लिन आएको, तँलाई केही थाहा छ कि भनेर।
हामी जुन पहिलो बस्ने रुममा गएका थियौँ त्यहाँ जुनकिरीले लेखेको चिठी भेट्यौँ हामीले। एउटा पुरानो चिठी रहेछ र त्यो चिठी जुनकिरीले लेखेको रहेछ। त्यो चिठीमा अन्तिमको पानामा मलाई माफ गर आर्यन भनेर लेखेको रहेछ। निश्चय पनि तँलाई केही थाहा छ कि भनेर तँसँग बुझ्न आएको हामी। जुनकिरीको बारेमा केही थाहा छ भनेपछि
एउटा जुनकेरी थिए, मैले तिमीहरूलाई दिएर आएको हुँ। जाओ यहाँबाट।
त ढोका लगाएर बसेर तैँले आफ्नो गल्ती लुकाउन सक्दैनस्। यदि तँलाई जुनकिरीको बारेमा केही थाहा छ भने हामीलाई बताइदे।
तिमीहरू खुरुक्क जान्छौ कि पुलिस बोलाऊ?
हो, अहिले थाहा पाइस् नि, ढोका लाएर बस्यो, केही बता भन्दाखेरि पुलिस बोलाउँछु भनेर भन्छ। मैले तँलाई पहिले भने होइन, त्यहाँ नजाम, हामी आफै पत्ता लगाऊँ, हामीले केही गरौँ भनेर भनेको मान्थिस्?
हो, यसले किन गल्ती गरेको हुनसक्छ, त्यसले गर्दाखेरि त यो ढोका लगाएर चुप बसिरहेको छ, आफ्नो गल्तीले लुकाउने प्रयास गरिरहेको छ। तर हामी यो गल्ती लुकाउन हामी दिने छैनौँ, जसरी भए पनि हामी खोजेर उसलाई पत्ता लगाउनेछौँ।
जाउँ हिँड अब, मैले पहिले नै भनेको थिएँ नजाम भनेर।
होइन, एकछिन पख, म राम्रोसँग कुरा गर्छु उसँग। मान्छ कि आर्यन त हामीसँग किन यस्तो गर्दैछस्, हामीसँग किन रिसाएको छस् त? तँलाई त जुनकिरीको बारेमा केही थाहा छ कि भनेर हामी सोध्न मात्रै आएको, किन रिसाएको छस्?
मैले तिमीहरूलाई पहिले नै भनेको छु यो बारेमा कुरा गर्न चाहन्न भनेर। तिमीहरू किन बुझ्दैनौ यो कुरा?
तैँले भनिस्, हामीले राम्रोसँग बुझ्यौँ, तर तँ यो बारेमा किन कुरा गर्न चाहन्नस्?
जुन कोठामा तिमीहरू पुगेर आएको छौ नि, त्यो कोठामा म पहिले नै पुगेको छु अनि त्यो चिठी पनि पढिसकेको छु। तिमी कुनै दिन आउँछौ भन्ने सोचेको थिएँ, तर यति छिटो आउँछौ भन्ने सोचेको थिएन मैले।
हामी त्यहाँबाट जाँदाखेरि जुनकेरी, तँ त जुनकिरीको साथमै थिइस्, खै जुनकिरी कहाँ छ?
तिमीहरू मलाई जबरजस्ती नगर, म यो बारेमा केही बोल्न चाहन्न।
तँ किन केही बोल्न चाहन्नस्? केही कारण त होला नि।
मैले तिमीहरूलाई सबै कुरा बताउन जरुरी मान्दैन।
आर्यन, त किन यस्तो कुरा गर्दैछस्? त हामी त बचपनदेखिको साथी हो, त हामीलाई किन भन्दैनस् जुनकिरी खै कहाँ छ?
तर हामी एउटा राम्रो साथी हो, त चुप बसेर एउटा हाम्रो राम्रो साथीको नातालाई किन दुश्मनमा बदल्न चाहन्छस्?
तिमीहरू जे सोचे सोच, मलाई उसले नै बताएको छ तिमीहरू यहाँ आयो भने मेरो बारेमा केही नबताउनु भनेकी छे।
उसले किन यस्तो भनियो?
त्यो मलाई थाहा भएन। मलाई यति थाहा छ तिमीहरूको कारण उसले धेरै मन दुखाएको छ।
हाम्रो कारणले मन दुखाएको छ रे? हामीले त केही भनेको र केही गरेको जस्तो लाग्दैन जुनकिरीलाई।
तिमीहरूलाई नै थाहा होला के गरेर मन दुख्यो भनेर।
तँलाई थाहा छ त हामी त जुनकिरीको असल साथी हो, तर हामीले कसरी मन दुखाउन सक्छौँ जुनकिरीको?
तिमीहरूलाई नै थाहा होला के गरेर मन दुख्यो भनेर।
त्यसो भए तैँले हामीलाई भन्दैनस् जुनकिरी कहाँ छ भनेर?
मैले अघि नै भनिसकेँ उसले नभन्न भनेकी छि भनेर।
जामिन, यदि हाम्रो भाग्यमा भेट हुन लेखेको छ भनेपछि कुनै दिन फेरि भेट होला।
एउटै आशा थियो, तर उसलाई नभन्नु भनेको रहेछ।
गए तिनीहरू के भने?
चिठी पढेको अरे अनि तिमीलाई खोज्दै आएको अरे।
अनि के भन्यौ त तिमीले मेरो बारेमा बताइदेऊ।
नै मैले तिम्रो बारेमा केही भनेन, भन त भन भने, तर मैले केही पनि भनेको छैन।
तिमीले ठिक गर्यौ मेरो बारेमा तिनीहरूलाई नभनेर। यति सजिलै कहाँ छ र मलाई भेट्नको लागि? यत्रो वर्ष जसरी म तडपिएको छु नि, त्यसै गरी तिनीहरूलाई पनि तडपाउँछु। यो खेलको सुरुवात तिमीहरूले गर्यौ, अब अन्त्य म गर्नेछु।